नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। विपक्षी दलहरूको अवरोधका कारण बुधबार स्थगित प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्दै प्रधानमन्त्री शाहले नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाब दिने कार्यसूची। अध्यादेश खारेजीको प्रस्ताव लिएर विपक्षी दल संसदमा, राष्ट्रिय सभामा सरकारलाई बढ्यो दबाव, राष्ट्रिय सभाले अध्यादेश निष्क्रिय बनाउन सक्ने सम्भावना। सडक विस्तार कार्यका कारण वीपी राजमार्ग र हिल्सा सिमकोट सडक बन्द, रातिको समयमा वीपी राजमार्गमा आवागमन रोक, हुम्लामा जेठ 2 गतेसम्म यातायात सञ्चालन प्रभावित। अमेरिकी राष्ट्रपति ट्रम्प चीन पुगेसँगै विश्वका दुई महाशक्तिबीच उच्च स्तरीय वार्ताको तयारी, मध्यपूर्व युद्धदेखि प्रविधि प्रतिस्पर्धासम्मका संवेदनशील एजेन्डामा केन्द्रित हुने। र कोहलीको शतकीय इनिङ्सको मद्दतमा कोलकातामाथि बेंगलुरुको शानदार जित, कोलकाता 6 विकेटले पराजित, बेंगलुरु अङ्क तालिकाको शीर्ष स्थानमा उक्लियो। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बुधबार 3 पटक बसेर स्थगित भएको बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा सरकारको नीति तथा कार्यक्रममा छलफल हुने कार्यसूची रहेको छ भने त्यसपछि प्रधानमन्त्री बालेन्द्र शाहले नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाब दिने कार्यसूची रहेको संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूची रहेको छ। संसदप्रति प्रधानमन्त्री बालेन्द्र शाह जिम्मेवार बन्न नचाहेपछि प्रतिनिधि सभा बैठक नै प्रभावित भएको छ। नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको उत्तर दिने दिन समेत प्रधानमन्त्री शाह संसद बैठकमा उपस्थित नहुँदा विपक्षीहरूले नाराबाजी गरेका थिए। उनले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम वाचन गरिरहँदा बैठक छाडेर हिँडेका थिए। यसको चर्को रूपमा आलोचना भइरहेको छ। परिणामतः बुधबार नै पारित हुने भनिएको नीति तथा कार्यक्रम समेत प्रभावित बन्यो। नीति तथा कार्यक्रममाथि बाँकी छलफल सकेर बुधबार निर्णयार्थ प्रस्तुत गर्ने संसदको कार्यसूची थियो, तर शून्य समयमा मात्रै संसद कार्यसूची अनुसार चल्यो। सभामुख डीपी अर्यालले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई नीति तथा कार्यक्रममाथि छलफल सुरु गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय दिएपछि विपक्षी दलका सांसदहरू उठेर नाराबाजी थालिहाले। प्रधानमन्त्री बालेन्द्र शाह नीति तथा कार्यक्रममा जवाब दिने दिन अनुपस्थित भएको विषयलाई विपक्षी दलहरूले एजेन्डा मात्र बनाएनन्, बैठक नै अवरोध समेत गरे। उनीहरूले प्रधानमन्त्रीको राजीनामा समेत माग गरे। हुन त प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले त्यसअघि नै आकस्मिक समय लिएर रुलिङ गरेरै भए पनि प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउनु पर्ने माग गरेको थियो। विपक्षी दलहरू कंग्रेस, एमाले र नेकपाले संघीय संसद सचिवालयमा अध्यादेश अस्वीकृतको सूचना दर्ता गराएका छन्। एमाले 8वटै अध्यादेश निष्क्रिय बनाउनु पर्ने भन्दै अस्वीकारको सूचना दर्ता गराएको छ। यस्तै नेपाली कंग्रेसले संवैधानिक परिषद र केही नेपाल ऐनलाई संशोधन गर्न ल्याएको अध्यादेशलाई अस्वीकार गरियोस् भन्ने सूचना दर्ता गराएको छ। यस्तै नेकपाले केही नेपाल ऐन, संवैधानिक परिषद, विश्वविद्यालय र सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी अध्यादेश अस्वीकार होस् भनेर सूचना दर्ता गराएको संसद सचिवालयले जनाएको छ। यसअघि संसद अधिवेशन नरहेका बेला सरकारले विभिन्न 8वटा अध्यादेश ल्याएको थियो। यी अध्यादेशहरू संघीय संसद अन्तर्गतको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश भइसकेका छन्। विपक्षीहरूले राखेको अध्यादेश अस्वीकारको प्रस्ताव अस्वीकृत भएमा मात्रै सरकारलाई अध्यादेशले व्यवस्था गर्न ल्याएका प्रावधान प्रतिस्थापन विधेयकबाट पारित गर्ने बाटो खुल्छ। संघीय संसदका कुनै एक सदनले मात्रै विपक्षीको प्रस्ताव पारित गरे अध्यादेश त्यहीँबाट निष्क्रिय हुने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभामा सत्तारूढ रासोपाको 2/3 निकट समर्थन रहेकाले विपक्षी दलहरूले राख्ने प्रस्ताव पारित हुने सम्भावना छैन। राष्ट्रिय सभामा सरकारको प्रतिनिधित्व नभएकाले अध्यादेश स्वीकृतिका सरकारलाई विपक्षी दलहरूको भर पर्नुपर्ने हुन्छ। यदि कुनै एउटा सभाबाट समेत अध्यादेश अस्वीकृत भयो भने पनि त्यो निष्क्रिय हुने कानुनी व्यवस्था छ। राष्ट्रिय सभामा रहेका ठूला दलहरू एक भए भने अध्यादेश अस्वीकृत समेत हुन सक्ने सम्भावना छ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले ल्याएको आगामी आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम छलफलका लागि प्रतिनिधि सभामा पेश गरिएको छ। बुधबार बसेको सभाको दोस्रो बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उक्त नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका हुन्। सभामुख डीपी अर्यालले प्रस्ताव प्रस्तुत गर्न अनुमति दिँदै गर्दा विपक्षी दलका सांसदहरूले उठेर विरोध गरिरहेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 28 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। सोही कार्यक्रमलाई निर्णयार्थ अघि बढाउन र सदनमा विस्तृत बहसका लागि अर्थमन्त्रीले प्रस्ताव राखेसँगै छलफलको प्रक्रिया औपचारिक रूपमा सुरु भएको छ। तर प्रधानमन्त्री बालेन्द्र शाह अनुपस्थित भएको भन्दै विपक्षी दलहरूले विरोधलाई निरन्तरता दिएपछि बुधबार छलफल अघि बढ्न सकेन। दोस्रो र तेस्रो बैठकमा पनि विपक्षीले अवरोध राखेपछि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सदनमा प्रधानमन्त्रीको उपस्थिति र जवाफ माग गर्दै जवाफका लागि रुलिङ गर्न माग गर्दै अवरोध गरेको हो। अवरोध जारी भएपछि सभामुखले दुई पटकसम्म 15 मिनेटका लागि बैठक स्थगित गरेका थिए। तेस्रो बैठकमा पनि विपक्षीले अवरोध राखेपछि स्थगित भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सदनमा प्रधानमन्त्रीको उपस्थिति र जवाफ माग गर्दै जवाफका लागि रुलिङ गर्न माग गर्दै अवरोध गरेको थियो। सम्भावित बाढी तथा सडक निर्माण कार्यका कारण काभ्रे पलाञ्चोक सिन्धुली स्थित बीपी राजमार्ग र हुम्लाको हिल्सा सिमकोट सडक खण्डमा सवारी आवागमन बन्द गरिएको छ। प्रहरी प्रधान कार्यालयले आज सूचना जारी गर्दै काभ्रे पलाञ्चोकको खुरकोट नेपालथोक कटुन्जे बेसी हुँदै सिन्धुली चल्ने बीपी राजमार्गमा सम्भावित बाढीको जोखिमलाई मध्यनजर गर्दै सवारी सञ्चालनमा रोक लगाइएको जनाएको छ। प्रहरीका अनुसार मिति 2083 वैशाख 21 गते साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म उक्त सडक खण्डमा चल्ने सम्पूर्ण सवारी साधन अर्को आदेश नभएसम्मका लागि बन्द गरिएको हो। यसैगरी हुम्लाको नामखा गाउँपालिका 2 च्यादुक क्षेत्रमा सडक विस्तारको काम भइरहेका कारण हिल्सा सिमकोट सडक खण्डमा पनि आवागमन बन्द गरिएको छ। च्यादुक होटलदेखि च्याछरासम्म सडक खन्ने क्रममा माथिबाट ढुङ्गा र माटो खस्ने जोखिम बढेकाले वैशाख 29 गतेदेखि जेठ 2 गतेसम्म उक्त सडक खण्डमा यातायात सञ्चालन रोकिएको प्रहरीले जनाएको छ। देशका केही स्थानमा आज वर्षाको सम्भावना छ। हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको हो। काठमाडौँ लगायत केही स्थानमा बिहानैबाट वर्षा सुरु भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार दिउँसो कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थानमा, बाँकी हिमाली र पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित मध्यमसम्म वर्षा र हिमपातको सम्भावना छ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित मध्यमसम्म वर्षा हिमपातको सम्भावना छ। विभागले राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका हिमाली भूभागमा साधारणतया बादल लाग्ने बताएको छ। बाँकी भूभागमा आंशिक बादल लाग्ने पूर्वानुमान छ। कोशी र मधेस प्रदेशका थोरै स्थानमा, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभाग तथा कर्णाली प्रदेशको हिमाली भूभागको 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली, स्थानीय वायु र तल्लो वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रहेको विभागले जनाएको छ। खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विपक्षी दलहरूको अवरोधका कारण बुधबार स्थगित प्रतिनिधि सभाको बैठक आज 11 बजे बस्दै प्रधानमन्त्री शाहले नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाब दिने कार्यसूची। अध्यादेश खारेजीको प्रस्ताव लिएर विपक्षी दल संसदमा, राष्ट्रिय सभामा सरकारलाई बढ्यो दबाव, राष्ट्रिय सभाले अध्यादेश निष्क्रिय बनाउन सक्ने सम्भावना। सडक विस्तार कार्यका कारण बीपी राजमार्ग र हिल्सा सिमकोट सडक बन्द, रातिको समयमा बीपी राजमार्गमा आवागमन रोक, हुम्लामा जेठ 2 गतेसम्म यातायात सञ्चालन प्रभावित। अमेरिकी राष्ट्रपति ट्रम्प चीन पुगेसँगै विश्वका दुई महाशक्तिबीच उच्च स्तरीय वार्ताको तयारी, मध्यपूर्व युद्धदेखि प्रविधि प्रतिस्पर्धासम्मका संवेदनशील एजेन्डामा केन्द्रित हुने। र कोहलीको शतकीय इनिङ्सको मद्दतमा कोलकातामाथि बेंगलुरुको शानदार जित, कोलकाता 6 विकेटले पराजित, बेंगलुरु अङ्क तालिकाको शीर्ष स्थानमा उक्लियो।
प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।